आज चाहिँ हाम्रो चावा पूजामा सुमन राईले अब जाँड छान्दै हुनुहुन्छ हैन। अब मलाई चाहिँ भिडियो गर्न लगाएको छ है उसले। अनि सबै यो वरिपरि यो चावा गर्ने ठाउँ हाम्रो गाउँका दिदीबहिनी दाजुभाइ आमा बुबाहरू सबैजना भेला हुनुभएको छ। यता हुनुहुन्छ ढाका टोपी लाउने मान्छे चाहिँ उहाँ चावा पुज्ने मेन यहाँको पुजारी हुनुहुन्छ। उतादेखि आउँदै हुनुहुन्छ मान्छेहरू अझै। यहाँ यतातिर हामी देख्न सक्छौँ थान, चावा पुज्ने थान हो यो। मनाउने खाइको याङ हुनुहुन्छ उहाँ उमेश पप्पा, यता तारा मामा, सीताली पप्पा, मम्मी पप्पा सबै हुनुहुन्छ भेला हुँदा। हाम्रो पानी थाप्ने अथवा स्वच्छ पानी पलाउने गर्छ यहाँ चाहिँ। बाढी पहिरो लागेको थियो आजभन्दा 72 सालमा बाढी पहिरो आएपछि। यता हुनुहुन्छ पुजारी बा। पुजारी बालाई केही भन्नु छ तपाईँको प्रतिक्रिया?
यो चावा भनेको चाहिँ उँधौलीको किराँतीहरूको जुन उँधौलीमा चासुम माग्ने पूजा हो, जुनलाई पँधेरोलाई याम्फू भाषामा वादुक भनिन्छ र भुल्के पानी फल्ने ठाउँ त्यहाँनिर पुजिन्छ।
हजुर हजुर
र याम्फू किराँतहरूले यो धेरै पहिला पुर्खाहरूले गरिलिएको हो।
हजुर,
र अरू कुरो भनेको भरे गरौँला न नेक्स्ट टाइममा।
प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल अहिलेलाई यो छोटो भिडियो क्लिप्सलाई म यहीँ रेस्ट लिँदै पुनः फेरि अर्को भिडियोको लागि आउने नै छु। केही बेरको लागि रेस्ट।
यो चाहिँ चावाको जाँड है। आज चावा
सकेर आज
घरतिर लाग्नु आँटेको। हेलो,
हजुर हजुर,
यो चावामा के भनिदिन चाहनुहुन्छ?
अब चावा भनेको चाहिँ उँधौली पर्व अरे, के हो उँभौली भन्दै हुनुहुन्छ हाम्रो पूजाहरू बारे। अनि आज हामी चाहिँ पूजा सम्पन्न गरिसकेर अब खासमा जाँडको पूजा अरे, हामी जाँडहरू खाँदैछौँ। अब म चाहिँ जाँड नखाने परेर यो स्प्राइट लिँदैछु। हुन त आज एक दिन खाँदा केही हुँदैन भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो हाम्रो मामाले। त्यही पनि म चाहिँ अब छोडिसकेपछि छोड्यो छोड्यो भन्ने त हुन्छ नि त होइन, त्यही भएर चाहिँ अब स्प्राइटमै गरौँ भनेर चाहिँ त्यही लिँदैछु। अरू भनेको यस्तै चाहिँ एकदम राम्रो छ, पूजा राम्रोसँग सम्पन्न गरेर जाँड खाने।
फोटो खिचिदिने। अब चाहिँ सकेर घरतिर लाग्नु आँटेको है। चावा अब समाप्त भइसकेको छ यतिमै। यत्रो जाँड छ, कसले खाइसक्ने हो, आधै छ। अब चाहिँ सकेर फर्क्यौँ है। त्यही हो बाटो।
चावा पूजा सकेर चाहिँ हामी फर्कने क्रममा यो छोटो भिडियो लिएर हामी फेरि पुनः welcome भइसकेको छौँ।
उपस्थिति भइसकेका छौँ।
र अब हाम्रो आजको भनेको दिन भनेको पुरा पूजा सकिएपछि दिनभरि काम गर्न नमिल्ने, बाधा बार्नुपर्ने हुन्छ। र हामी अब यो पूजा पुनः सकेर घरमा गएर खरिबो गर्नेछौँ। खरिबो भनेको यो पूजामा के के देखियो त्यो सबै बताइनेछ पुजारीद्वारा। र आज दिनभरि हामी रेस्ट गर्ने टाइम रहेको छ। रेस्ट गर्ने टाइममा हामी अब के रमाइलो गर्नका लागि गेमहरू थियो भने जाने, नत्र भने घर घरमा गएर आज रेस्ट गर्ने दिन भएको हुनाले हामी चाहिँ पुनः बाटोमा फर्किने छौँ। र मलाई धेरैभन्दा धेरै धुम्की परिसकेको छ, किनभने मलाई अलिकति रुगा खोकीले समातेको छ। र सुमन भाइ, सुमन काका भ्लग गर्दै।